तपाईँहरूले आशंका गरे अनुसार भोलिको दिनमा साँच्चीकै तपाईँको श्रीमानले चाहिँ भान्जी पर्ने नै लिएर गएको रहेछ भने के गर्ने? दर्शकबिन नमस्कार, म विक्रम लिम्बू। दर्शकबिन, यतिखेर हामीमाझ एकजना चेली जो इलामबाट निकै नै पीडामा हुनुहुन्छ, उहाँ हामीसँग जोडिनु भएको छ। उहाँको पीडा के हो हामी सबै कुरा उहाँसँग सोध्नेछौँ, उहाँको विस्तृत कुराहरू राखिदिनेछौँ। कृपया यो भिडियोलाई हेर्नुहोला, उहाँको पीडा सुनिदिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। नमस्ते बहिनी,
नमस्ते।
हजुरको शुभ नाम भन्नु त?
शान्ति लिम्बू।
शान्ति लिम्बू।
हजुर।
ठेगाना कहाँ हो भन्नु त? कहाँ बस्दै हुनुहुन्छ? तपाईँको के हो समस्या भन्नु त?
समस्या श्रीमान बेपत्ता भएको।
श्रीमान बेपत्ता,
हजुर।
कहाँबाट बेपत्ता हुनुभयो?
काम गर्दै हुनुहुन्थ्यो।
काठमाडौँमा?
काम गर्दै हुनुहुन्थ्यो।
हजुर।
फोनमा कन्ट्याक्ट विहीन भएको।
ए, कति दिन भयो कन्ट्याक्ट विहीन हुनुभएको?
आज 8 दिन।
8 दिन।
हजुर।
तपाईँको श्रीमानको नाम के हो?
सन्दीप लिम्बू।
सन्दीप लिम्बू।
हजुर।
तपाईँहरूको ठेगाना कहाँ भन्दै हुनुहुन्थ्यो तपाईँ?
देउमी नगर, देउमै
देउमाई नगरपालिका कि गाउँपालिका हो?
नगरपालिका 5।
नगरपालिका 5। हप्ता दिनदेखि तपाईँको श्रीमान सन्दीप लिम्बू चाहिँ सम्पर्कविहीन हुनुहुन्छ।
हजुर। हजुर।
काठमाडौँबाटै कि घरबाट?
काठमाडौँबाटै घर जाने भनेर चाहिँ आउनु भयो अरे, तर घर आइपुग्नु भएको छैन।
ए अँ।
अनि कन्ट्याक्ट विहीन हुनुभएको।
कहाँ अरू केही आशंकाहरू छ? कहाँ गएको, के गएको, के भनेर अन्तिम कुरा के भएको थियो, केही कुरा भएको छ तपाईँसँग?
केही भएकै छैन। खासै हाम्रो कन्ट्याक्ट पनि राम्रोसँग थिएन पहिलेदेखि नै।
अँ।
अनि अब आमा बुवाहरूसँग चाहिँ 28, 27, 28 गते घर आउने भन्दै हुनुहुन्थ्यो अरे। त्यतिकै
ए, अनि तपाईँसँग कुरा भएको थिएन आउँछु भनेर?
अह, भएको थिएन।
ए, अहिले तपाईँ कहाँ हुनुहुन्छ?
अहिले म एकतपा।
एकतप्पा। घरमा हो कि कहाँ हो?
घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ। घरै तपाईँको एकतप्पा हो?
माइत चाहिँ एकतपा।
ए, माइती चाहिँ एकतप्पा। ठिक छ। तपाईँको श्रीमानको नाम सन्दीप लिम्बू भन्नुभयो नि?
हजुर।
दर्शकबिन, हामीमा यतिखेर इलाम देउमाई 5बाट शान्ता लिम्बू भन्नुभयो नि तपाईँ?
हजुर।
शान्ता लिम्बू हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ करिब एक हप्ता अगाडि काठमाडौँबाट म घर आउँछु भनेर हिँड्नु भएको अरे, अहिलेसम्म घर आइपुग्नु भएको छैन। यतिखेर उहाँ चाहिँ माइतीमा हुनुहुन्छ। माइतीबाट चाहिँ उहाँले हामीलाई सम्पर्क गर्नु भएको छ। उहाँको माइती इलामकै एकतप्पामा रहेछ र उहाँको श्रीमानको नाम चाहिँ सन्दीप लिम्बू, जो यतिखेर हप्ता दिनदेखि बेपत्ता हुनुहुन्छ। जस्तो शान्ति बहिनी,
हजुर।
तपाईँको बाल बच्चाहरू चाहिँ कति छन्?
बालबच्चा छोरी।
छोरी? हेलो, सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
ओ तपाईँको छोरी कति वर्षको छ?
ठुलो छोरी अहिले 6 वर्षको, सानो 2 वर्षको।
ए, तपाईँ र तपाईँको श्रीमान बीच अन्तिम कुराकानी चाहिँ कहिले भएको थियो? कति भयो नभएको?
10 निकै भयो कन्ट्याक्ट नभएको त।
के भएर कन्ट्याक्ट नभएको?
अलिअलि। हजुर।
झगडा गर्नु भएको थियो कि?
होइन, त्यस्तो भएको थिएन। मैले कल गर्दा नि फोनै रिसिभ गर्नुहुन्थेन, कल बिजी मात्रै देखाउँथ्यो। अनि मैले पनि अब त्यस्तै कलै गर्नै मन लागेन, अनि त्यस्तै त्यस्तै भयो। अनि उहाँले पनि गर्नु पनि भएन त्यस्तै।
कस्तो कल गर्नु मन लागेन भन्नाले तपाईँ र तपाईँको श्रीमान श्रीमती बिच चाहिँ मनमुटाव भइरहेको थियो, झगडाहरू भयो?
जहिले त्यस्तै भित्र अब बिजी बिजी मात्रै हुन्थ्यो, मेरो कल पनि रिसिभ गर्नु नै हुन्थेन। अनि मैले अब कल लाग्यो भने पनि फोन त्यस्तै पछाडि पनि गर्नुहुन्थेन।
ए ए ए अनि काठमाडौँमा चाहिँ कहाँ काम गर्नुहुँदो रहेछ तपाईँको श्रीमान, कुन ठाउँमा?
काभ्रे पनौतीमा काम गर्दै हुनुहुन्थ्यो।
काभ्रे पनौती, काभ्रे जिल्लाको पनौतीमा। केमा काम गर्नुहुन्थ्यो, के काम?
हजुर। कन्स्ट्रक्सनमै खै केमा पो भन्दै हुनुहुन्थ्यो।
कन्स्ट्रक्सन कम्पनी हो कि ठेकदारले चलाएको कुनै उयो हो?
ठेकदार। हजुर।
ठेकदारले चलाएकोमा कन्स्ट्रक्सनमा?
ठेकदारले चलाएको।
ए ए खर्चहरू पनि हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो तपाईँको श्रीमानले?
खर्च चाहिँ दसैँमा चाहिँ एकजना साथीकोमा पठाउनु भएको थियो अलिअलि, अनि त्यहाँदेखि त छैन।
ए दसैँमा चाहिँ पठाइदिनु भएको थियो।
हजुर।
तपाईँहरू बिच नि कसरी विवाह भयो? प्रेम विवाह भएको कि मागी विवाह भएको कि कसरी विवाह भयो?
प्रेम विवाह
मागी विवाह हो,
होइन, माघे विवाह होइन।
भागी विवाह हो।
हजुर।
अनि तपाईँहरू बिच जस्तो जुन भाग्नुभन्दा अगाडि त प्रेम बस्यो होला नि त होइन,
हजुर।
माया प्रीति बस्यो होला, कतिसम्म बसेको छ?
4-5 वर्षसम्म त्यस्तै।
यसरी तपाईँहरूको प्रेम बसेर विवाह गर्नु भएको रहेछ, के भएर चाहिँ अनि यसरी अहिले चाहिँ श्रीमान श्रीमती बिच मनमुटाव भयो? के कारण चाहिँ यसरी तपाईँको श्रीमान बेपत्ता हुनुभएको? केही कुरा भन्नुभएको छ उहाँले?
के अरे, जब भाषा पढ्ने भनेर झापा जानुभएको थियो उता, अनि झापा जानुभयो, अनि कोरिया भाषा पढ्ने भन्नुभयो। अनि त भनेर बाहिर बाहिरै त्यस्तै त्यस्तै खासै, अनि त घरमा यादै नगर्ने, श्रीमतीले वास्तै नगर्ने, त्यस्तै त्यस्तै खालको व्यवहार
ए
गर्नुहुन्थ्यो।
अनि तपाईँले पनि तपाईँको श्रीमानलाई कल गर्नु भएन, कुराकानी गर्नु भएन?
कल गर्दा नि रिसिभै नगर्ने, बोल्नै मन नपराउने त्यस्तै हुन्थ्यो।
त्यो भन्छ नि मान्छेहरूले त अब त्यस्तो श्रीमान वा श्रीमती बिच चाहिँ यदि एक आपसमा बोल्नु मन नपर्ने, झर्किने, झगडा गर्न खोज्ने भयो भने पक्कै पनि उनीहरूको चाहिँ अलग्गै खालको दुनियाँ हुन थाल्छ, अरू अरूसँग लाग्न थाल्छ भन्ने खालको हुन्छ। तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन? तपाईँको श्रीमान कतै बा त्यस्तैतिर पो हुनुहुन्थ्यो कि?
त्यस्तै जस्तै लाग्छ लाग्नु चाहिँ, अब त्यस्तो हुने त देखेको छैन।
जस्तो अरूलाई लाग्छ तपाईँलाई पनि त्यही खालको फिल हुँदैछ कि लगेर जानु भएको छ तपाईँको श्रीमानले अरू कसैलाई?
अहिले त्यस्तै ऊ बसेको भाषा पढेर त्यहीँ बस्नु भएको थियो। अनि त्यो घरको केटी पनि छैन अरे, कन्ट्याक्ट दिने अरे होइन।
कुन घरको भन्नाले?
अनि बसेको घर श्रीमान।
ए जुन घरको डेरामा बस्नु भएको थियो त्यो घरको छोरी मान्छे पनि छैन, प्लस तपाईँको श्रीमान पनि कन्ट्याक्ट विहीन हुनुभएको?
हजुर। अनि शङ्का अब खै अब आँखाले देखेको छैन, सँगै गएको छन् भनेर चाहिँ अब
यो त्यो चाहिँ कसरी थाहा पाउनुभयो त्यो घरको मान्छे, त्यो घरको केटी पनि हराएको छ भनेर चाहिँ?
भन्नु पनि मिल्दैन। तलदेखि कल आएको थियो छैन रे भनेर चाहिँ।
ए ए कहाँ झापाबाट कि काठमाडौँबाट?
झापाबाटै आएको थियो।
ए झापाबाट चाहिँ हराएको
हजुर।
भनेपछि तपाईँको श्रीमान काठमाडौँबाट फर्किनु भयो, झापाबाट चाहिँ सम्पर्कविहीन हुनुभयो कि क्या हो त?
त्यही भएर होइन, खै उतैदेखि नै होला। खै पछि कस्तो अब
काठमाडौँबाटै? त्यो जुन बसेको घरको केटी चाहिँ विवाहित हो कि अविवाहित हो?
विवाहितै हो, पनि छ, छोरी छ।
ए अँ,
अनि
अनि उसको श्रीमान चाहिँ कहाँ छ त?
अहिले छोरी
त्यो घर बेटीको चाहिँ, घर बेटी चाहिँ कहाँ छ?
अहिले उसको श्रीमान चाहिँ हिजो आउनु भएको छ विदेशबाट।
कहाँ? ए विदेशबाट, उहाँ पनि विदेशबाट आउनुभयो, आउँदाखेरि उहाँको श्रीमती छैन, अनि तपाईँलाई कल गरेको रहेछ।
हजुर।
ए हराएको भन्ने कुरा, सम्पर्कविहीन भएको कुरा चाहिँ कहिले थाहा पाउनुभयो?
10-12 दिनै भयो।
10-12 दिन भयो थाहा भएको?
हजुर।
केटी छैन भनेर चाहिँ कहिले थाहा पाउनुभयो?
केटी छैन भनेर पनि त्यही बेलै थाहा भयो, तर होइन होला, हाम्रो त नाता सम्बन्ध अब मामा भान्जी पर्छ नि त, त्यस्तो होइन होला जस्तो लाग्छ।
ए हो र,
अब खै।
भान्जी पर्ने पो?
हजुर।
ओहो, यो त ठुलो आशंका रहेछ। अब तपाईँहरूले आशंका गरे अनुसार भोलिको दिनमा साँच्चीकै तपाईँको श्रीमानले चाहिँ भान्जी पर्ने नै लिएर गएको रहेछ भने के गर्ने?
अब कानुनले खै के गरे अनुसार अब त्यस्तै होला नि।
कानुन अनुसार अगाडि बढ्ने।
हजुर।
ठिक छ। दर्शकबिन, हामीसँग यतिखेर शान्ति लिम्बू हुनुहुन्छ जो इलामबाट हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ उहाँले आशंका गरे अनुसार 10-12 दिन अगाडि आफ्नै भान्जी पर्ने लिएर फरार हुनु भएको छ भन्ने खालको कुरा आएको छ। यथार्थ के हो त्यो थाहा छैन। पक्कै पनि उहाँको श्रीमान सन्दीप लिम्बू चाहिँ हामीसँग सम्पर्कमा आउनुभयो भने पक्कै पनि यो कुरा यथार्थ थाहा हुनेछ, किनभने उहाँ यतिखेर पीडामा हुनुहुन्छ। उहाँ श्रीमान हराएर एकदम पीडित हुनुहुन्छ, उहाँलाई दुःख लागिरहेको होला सायदै। जस्तो अब हामी तपाईँको श्रीमानको फोटो नि बहिनी स्क्रिनमा लगाइदिन्छौँ, तपाईँ के भन्नुहुन्छ?
हजुर।
तपाईँको श्रीमानलाई के सन्देश दिन चाहनुहुन्छ? हामी अन्तिममा छौँ भन्नु त,
हजुर।
हामी अन्तिमतिर छौँ कि तपाईँको श्रीमानले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको फोटो हामी लगाइदिन्छौँ होइन, उहाँलाई के भन्नुहुन्छ?
अब सम्पर्क नआइदिने त्यस्तै।
यदि साँच्चीकै उहाँले आफ्नै भान्जी पर्ने भन्नु भने, भान्जी पर्ने लिएर जानु भएको थियो भने
अब त्यस्तै अन्त कानुन त्यस्तै मैले अगाडि भने नि त, कानुन अनुसार अब अगाडि बढ्नुपर्छ होला। अब
होइन, कतिले त अब आफ्नो श्रीमान भनेर एक्सक्युज पनि दिन्छ नि त, माफ पनि गर्छ नि त, जे हुनु गल्ती भइगयो भनेर। तपाईँ चाहिँ के भन्नुहुन्छ?
खै अब अगाडि आएर अब नानीहरू पनि छन्, नानीहरू दुईटा छन्। अब नानी अब
भाषा चाहिँ के भाषा भन्नुभयो? कोरियन भाषा पढ्दै गरेको हो?
कोरियन भाषा पढ्दै गर्नुभएको।
ए कति भयो थियो तपाईँको श्रीमानले कोरियन भाषा पढ्न थालेको?
2 वर्ष।
2 वर्ष भयो। पोहोरको साल त जाँच दिनुभयो होला नि त।
एक साल पोहोर साल चाहिँ ग्याप भयो, यस साल दिनुभएको तर बिगार्नु भयो।
ए अनि अब यो मङ्सिर 1 गते पनि एक्जाम छ अरे त होइन भोलि?
त्यो थर्ड सिटको होला हौ, त्यो अन्तिमको होला।
ए अन्तिमको। अब के गर्ने त? अब तपाईँको श्रीमान बा कतै एक्जाम दिनु पो जानु भएको हो कि भान्जी लिएर?
खै।
के भन्न चाहनुहुन्छ?
हजुर।
के भन्न चाहनुहुन्छ श्रीमानलाई?
अब कन्ट्याक्ट भिन्न हुनु भएको छ, अब कन्ट्याक्टमा आउनु, अब
त्यही हो।
कन्ट्याक्टमा आएपछि त्यही कुरा गरौँला।
ठिक छ दर्शकबिन, हामीमा यतिखेर शान्ति लिम्बू इलामको महमाईबाट महमाई
होइन,
हजुर
ममै भन्नुभयो, ममै होइन।
ए कहाँ कुन ठाउँबाट भन्दै हुनुहुन्थ्यो?
यता
फाकफोकथुम 5, माइजोगमा होइन?
7 7 7
ए माइजोगमा, ठिक छ।
होइन
फाकफोकथुम
7 7 1।
होइन होइन, तपाईँको घर चाहिँ?
ए पर देउमा नगरपालिका।
ए देउमाई, ठिक छ। ल ल ल। दर्शकबिन, हामीमा यतिखेर शान्ति लिम्बू हुनुहुन्थ्यो, जो चाहिँ इलामको देउमाई नगरपालिका वडा नम्बर 7बाट उहाँको श्रीमान करिब 12 दिन अगाडिबाट सम्पर्कविहीन हुन्छ। उहाँहरूले गरेको आशंका चाहिँ झापामा बसेर उहाँले कोरियन भाषा पढ्दै हुनुहुन्थ्यो अरे। जुन घरमा बसेर पढ्नुभयो यतिखेर त्यो घरको एकजना छोरी मान्छे, उहाँकै नाता पर्ने भान्जी पनि लस्ट हुनुहुन्छ अरे। मतलब हजुर,
तपाईँले ए 7 देउमा नम्बर 7 भन्नुभयो, तर 5 नम्बर।
ए 5 नै हो। ठिक छ, म फेरि भन्छु ल, सुन्नु है, काहीँ मिस्टेक हुन्छ कि यो काट्नु। दर्शकबिन, हामी माझ हुनुहुन्थ्यो शान्ति लिम्बू, इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 5बाट, जसको श्रीमान चाहिँ सन्दीप लिम्बू यतिखेर 12 दिनदेखि मिसिङ हुनुहुन्छ। 12 दिनदेखि उहाँहरूसँग सम्पर्कविहीन हुनुहुन्छ। उहाँको भनाइअनुसार चाहिँ श्रीमान पहिला झापामा बसेर कोरियन भाषा पढ्दै हुनुहुन्थ्यो अरे। अहिले जुन घरमा बसेर कोरिया भाषा पढ्नुभयो त्यो घरको एकजना छोरी मान्छे पनि गायब हुनुहुन्छ अरे, सम्पर्कविहीन हुनुहुन्छ अरे। करिब 12 दिन अगाडिदेखि सम्पर्कविहीन भएको उहाँको श्रीमान र पर्ने भान्जी पनि हराइसके पछाडि उहाँको आशंका चाहिँ कतै भान्जी लिएर त जानु भएको छैन अथवा सम्पर्कविहीन भइसके पछाडि एकपटक जसरी पनि सम्पर्कमा आउनु हुनको लागि उहाँले अनुरोध गर्नुभएको छ। सन्दीप लिम्बू, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया तपाईँ नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। यदि तपाईँले साँच्चीकै चाहिँ आफ्नो भान्जी पर्ने नै लिएर जानु भएको छ भने त्यस्तो कुकार्य नगर्नुहोला, एकपटक छलफलमा आउनुहोला। र यदि साँच्चीकै तपाईँ कुनै अप्ठ्यारोमा चाहिँ पर्नु भएको छ भने सम्पर्क गर्नुहोला, तपाईँको हामी उद्धार गर्नेछौँ। र यदि कुनै कुकार्य अथवा कुनै काम बिगार्नु भएको छैन भने अनिवार्य छलफलमा आउनुहोला। तपाईँको श्रीमती, तपाईँको छोराछोरी यतिखेर तपाईँलाई पर्खेर बसिरहनु भएको छ, तपाईँको आमा बुवा पर्खेर बसिरहनु भएको छ। 12 दिनदेखि उहाँहरू भोकै तिर्खै हुनुहुन्छ, उहाँहरू खोजिरहनु भएको छ, प्रहरीले पनि तपाईँहरूलाई खोजिरहेको छ भन्ने हामी यो भिडियोबाट सन्देश दिँदै म विक्रम लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।
एकछिन त उहाँसँग अलिकति बोल्छु।
ल तपाईँ
होइन, यहाँ सुन्नु न, हेलो, यहाँ सुन्नु न,
रोक्नु।
त्यो भान्जी।